रोगसँग लड्नका लागि शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त हुनुपर्ने विशेषज्ञहरू बताउँछन्। सावधानीसँगै आत्मबलले रोग लाग्न नदिन र लागेमा सन्चो हुन मद्दत गर्छ। कोरोना संक्रमणको सन्तासको बेला मानसिक स्वास्थ्यको ख्याल कसरी गर्ने?
यो कुरा त हामीले यो यस्तो जुनै पनि महामारी हुन्छ तिनीहरू चाहिँ टेम्पोररी हो भन्ने कुरा बुझ्नु पर्यो भनेको केही समयको लागि हुन्छ। महामारी भनेको सधैँ भइराख्ने भन्ने हुँदैन हैन। टेम्पोररी भनेपछि यो आफै हराएर जान्छ या ट्रिटमेन्टको साथ हराएर जान्छ भन्ने कुरा बुझ्नु पर्यो, त्यसमा विश्वस्त हुनु पर्यो। दोस्रो कुरा अब यसको बारेमा हामीले मानसिक रूपमा स्वस्थ हुनलाई चाहिँ यसको सत्य कुरा के हो त हैन, आधिकारिक न्युजहरू हामीले हेर्नुपर्ने, जस्तो चाहिँ आधिकारिक अहिले त जे पनि फेसबुकमा, सोसियल मिडियामा अथवा ट्विटरमा अथवा जे जे पनि आइरहेको हुन्छ, मान्छेले आफ्नो धारणा पेस गरिरहेका हुन्छन्, सत्य कुरा के हो पनि थाहा हुँदैन, डाटा पनि थाहा हुँदैन, त्यो हेरेरै मान्छे आत्तिरहेछन्। त्यही भएर सोसियल मिडियाबाट चाहिँ हामी चाहिँ सकेसम्म टाढै बसौँ। हाम्रो खानपिनमा हामीले एकदम ध्यान पुर्याउनु पर्ने हुन्छ। रमाइला कुराहरू गर्ने, फ्यामिली ग्यादरिङ भनेको फ्यामिलीभित्र बसेर रमाइलो मुभिजहरू हेर्न सकिन्छ।
बालबालिकाको मानसिक स्वास्थ्यको हेरचाह कसरी गर्ने?
यस्तो अवस्थामा बालबालिकामा धेरै प्रश्नहरू उब्जिरहेको हुन्छ मनमा हैन, के हो कसो हो, किन स्कुल बन्द, किन कलेज बन्द, अथवा भनौँ न किन न्युजहरूमा के आइरहेछ भन्ने कुराहरूमा चाहिँ बालबालिकासँग कुरा गर्दाखेरि चाहिँ फ्याक्ट कुराहरू उनीहरूलाई भनिदिने, उमेरको अनुसारले उनीहरूले बुझ्ने भाषामा उनीहरूलाई आफ्नो कुराहरू यो रोगको बारेमा भनिदिनुपर्छ र यो टेम्पोररी हो, यो बिस्तारै हराउँदै जान्छ, ट्रिटमेन्ट हुन्छ, मान्छे ठिक हुन्छन् भन्ने कुरा उनीहरूलाई पनि सम्झाउनु पर्ने हुन्छ।
मानसिक बिरामीहरूले के गर्ने?
विभिन्न किसिमको मानसिक रोगहरू, मानसिक समस्या हुन्छ। कसैलाई डिप्रेसन होला, कसैलाई एङ्जाइटी होला, कसैलाई सिजोफ्रेनिया भनेको शङ्का लाग्ने रोग होला, जसलाई पहिलादेखि नै कीटाणु मलाई केही रोग छ कि भन्ने एउटा शङ्का हुन्छ, उनीहरूमा चाहिँ अलिक बढेको जस्तो देखिन्छ। अथवा ओसिडी भन्छौँ हामी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ, पहिलादेखि नै हात धेरै धोइराख्ने बानी हुन्छ, उहाँहरू औषधिबाट बल्ल बल्ल ठिक भएको हुन्छ, अहिले फेरि चाहिँ हात नियमित धुनु भनेको कारणले गर्दाखेरि चाहिँ धन धोको धोइ धोको धोइ गर्दाखेरि त्यो रोग बढेको पनि बिरामी आइसक्नु भएको छ हाम्रो ओपिडीमा होइन। स्पेसली ओसिडी जसले हात धुने बानीहरू छ उहाँहरूले चाहिँ सकेसम्म एक्सपोजरमा नजाने कि, अब फेरि त्यही धोको धोइ धोको एक्सपोजरमा गइरह्यो भने त फेरि धोइराख्नु मन लाग्छ होइन, झन् रोग बढ्न सक्छ, बरु एक्सपोजै नहुने।
सेल्फ क्वारेन्टाइनमा बस्दा मानसिक स्वास्थ्यका लागि के के गर्ने?
घरमै बस्नुहुन्छ भने अहिले हामीले बाहिर ननिक्लिने भनेका छौँ, त्यही कारणले घरमै तपाईँहरूले योगाहरू, मेडिटेसनहरू अथवा ध्यानहरू जुन पहिला पनि कसै कसैले गर्ने बानी हुन्छ, नगर्ने बानी त्यो प्र्याक्टिस गर्न सकिन्छ। पानी धेरै पिउने चाहिँ गर्न सकिन्छ होइन। ब्रिदिङ एक्सर्साइज भन्छौँ, श्वास प्रश्वास सम्बन्धी ब्रिदिङ एक्सर्साइजहरू गर्न सकिन्छ। या अब सम्पर्कमा केही समस्या भयो भने जब नेपाल चिकित्सक सङ्घले पनि सम्पर्क नम्बरहरू दिएको छ डाक्टर साहबहरूको, त्यसमा कन्ट्याक्ट गर्ने, आफूलाई कुनै पनि डाउट लाग्यो भने मनमा नराख्ने, सोध्ने होइन।